क्यामेरा नबिग्रे हुन्थ्यो क्या मेरो यार, भगवान् टेन्सन लगाएर मलाई खोलो बढ्न लाग्यो।
Hello and what's up guys, I hope सबैजना सन्चै आरामै हुनुहुन्छ। म चाहिँ हिजो अर्घाखाँची घर आएको थिएँ भने आज चाहिँ डे 2 होइन। अब चाहिँ म चाहिँ केही क्षणमा चाहिँ बुटवलतर्फ प्रस्थान गर्नेछु। अहिले चाहिँ भर्खर मात्र पानी आएको थियो र बिदो भएछ होइन। देख्न सक्नुहुन्छ तपाईँले यहाँ यताको मौसम चाहिँ बवाल छ। यो चाहिँ सिद्धगङ्गा नगरपालिकाको मनमुटुमा अवस्थित रहेको यो डमरुताल, जुन एउटा डमरू सेपमा रहेको छ होइन। देख्न सक्नुहुन्छ यहाँको भौगोलिक अवस्था पनि राम्रो छ, बादल घेरिएको छ, तालमा पुरा पानी भरिएको छ भने बाँकी देख्न सकिन्छ। त्यो त घाँस ढाक्यो भने तर ऊ त्यो साइडबाट चाहिँ त्यो जनकको घरबाट चाहिँ बाइपास छ। र यहाँ चाहिँ देख्न सकिन्छ पारीको सिन होइन, बवाल छ कि पहाडहरू होइन, पुरा बादलले ढाकिएको छ र हरियाली छ, जताकतै पानी आएको छ। अब मकै पाक्ने पनि सिजन हो नि त, देख्न सक्नुहुन्छ। यता चाहिँ हाम्रो गाउँको पछाडि चाहिँ पुरा मकैहरू घुङ्गा हालिरहेको छ, धान फालिसकेको छ होइन। अब चाहिँ लगभग मलाई लाग्छ कि 15 देखि 20 दिनमा यिनी मकै चाहिँ खानेको लागि परिपक्व हुन्छन् क्या। म चाहिँ बुटवल जाने भनेको होइन, यात्रा चाहिँ आजको चाहिँ एकदम कठिनाइपूर्ण होला जस्तो छ, किनकि पानीले गर्दाखेरि देख्न सकिन्छ अविरल वर्षा भइरहेको छ सिद्धगङ्गामा, जुन देख्न सकिन्छ डमरू तालमा फहराहरू त्यही पनि चलिरहेका छन् र भलहरू आइरहेको छ होइन। एकदम ठुलो पानी आइरहेको छ, लास्ट पानी आयो। अब कसरी जाने हो I don't know, but जान चाहिँ जानै पर्छ बुटवल होइन, किनकि भोलि जब भेटाउनु छ। साँझसम्म चाहिँ जान्छु म, 4 बजेतिर हिँड्ने भन्ने प्लान हो, सायद 6-7 बज्ला जस्तो यहाँ हिँड्न चाहिँ। पानी बहुत बढिरहेको छ, तर पनि हिँड्न चाहिँ जान चाहिँ जाने हो क्या, जसरी पनि बुटवल चाहिँ पुग्नै पर्ने हुन्छ गाइस आज।
म चाहिँ अब बुटवलको यात्रा तय गरिसकेको छु आफ्नो घरबाट होइन, जुन एउटा हेर्दैमा सुन्दर प्राकृतिक दृष्टिकोणले भरिपूर्ण रहेको छ। त डमरुताल एकदम भरिएको छ होइन, हजुरहरूले देख्न पनि सक्नुहुन्छ। पानी आएको थियो, भर्खर मात्र पानी बिदो भयो। अब चाहिँ छिटै हामी बुटवल पुगिनेछ होइन। केही क्षणमा हामी चाहिँ 2 घन्टाभित्रमा चाहिँ बुटवल पुगिन्छ। हामीलाई त्यति टाइम चाहिँ लाग्दैन हिँड्नको लागि चाहिँ, यात्रा गर्नका लागि, किनकि म चाहिँ रफ्तार भन्न त्यस्तो रफ्तार पनि चलाउँदिनँ। बाइक चाहिँ एउटा एकदम कन्डिसनका तौरले होइन हेरेर हामीले चाहिँ बाइक चलाउँछौँ बुझेर। अब सिचुएसन कस्तो छ, मेन कुरो बाटाको सिचुएसन हेरेर चलाउनु पर्छ कि यात्रा गर्दा जहिले पनि होइन। हावातालले यात्रा कहिले गर्नुहुन्न गाइस। देख्न सक्नुहुन्छ एकदम हरियाली छ होइन, पहाड अहिले पानी आएर पनि हो, बर्खा लागिसकेको छ नि त, बर्खा लागिरहेको छ नि त, त्यसले गर्दा पनि फरक किसिमले एकदम मेन्टालिटी चाहिँ एउटा राइडरको जुन मेन्टालिटी हुन्छ नि फरक हुन्छ। अब आमाहरू चाहिँ साइडमा हिँडिदिनु होला प्लिज। म चाहिँ अहिले 3:30 बजे बुटवलको लागि हिँडिसकेको छु। अब हेरौँ कति बजे पुगिनेछ, किनकि म पस्दै पस्दै जान्छु होला सायद है। अब कति ठाउँ पसिन्छ I don't know, but कस्तो नि हाइस खसेको यार यहाँ चाहिँ। त्यसपछि चाहिँ यो बार चाहिँ लगायो क्या, त्यसले गर्दाखेरि अहिले चाहिँ दुर्घटना एकदम कम भइरहेको छ यो एरियामा चाहिँ होइन। देख्न सकिन्छ पुरा यो चाहिँ आफ्नो एरिया हो, सब चिनेका भेटिन्छन् एउटा न एउटा होइन। यो चाहिँ मैले पढेको स्कुल हो गाइस, यो चाहिँ हाम्रो वार्ड कार्यालय, यो चाहिँ ज्योति माध्यमिक विद्यालय, जुन +2 सम्म चाहिँ मैले यहीँ पढेको थिएँ होइन। सरकारी गाडीको दुरुपयोग महाशालेहरूले कति गरेछन् देख्न सक्नुहुन्छ सिद्धगङ्गा नगरपालिकाभित्रमा। शनिबारको दिन पनि सरकारी गाडी कुदाएको कुदाइ छन् मुलाहरूले, काम न काजसित। बजेटको इन्कम आएको के जाने र गोजीबाट। गङ्गा खोला पुरा खेत रोपेर भ्याएछन्, हरियै भएछ त धेरै जस्तो बाँझै छ। काठमाडौँतिर दलालहरू आएर पुरा किनिरहेको थिए जग्गा चाहिँ। पहाडको चाहिँ होइन एकदम मजा चाहिँ आउँछ कि यात्रा गर्दा। बर्खामा अझै बेग्लै मजा आउँछ कि त्यो बाटो चाहिँ पानी आएर पहिरो सोहिरो गयो भने अलि ऊ हुन्छ भन्ने मात्रै हो होइन, नै भने त एकदम हुन्छ। शनिबार चाहिँ यो एरिया बन्द हुन्छ, देख्न सक्नु पुरा पुरा बन्द छ होइन यो एरिया, किनकि शनिबार चाहिँ बन्द हुन्छ, त्यसले गर्दाखेरि पानी आएर चाहिँ डिस्टर्ब चाहिँ बहुत गर्यो क्या आजको दिनमा। म छिटो हिँड्छु भनेको थिएँ, लास्टमा यति ढिला भयो होइन। यहाँ चाहिँ कबाडहरू जम्मा गर्दा रहेछन् यार। यहाँ चाहिँ इभी गाडीहरू चाहिँ चार्जिङ गर्ने स्पोट चाहिँ यहाँ हो, अहिले चाहिँ नयाँ खुलेको रहेछ यहाँ चाहिँ होइन। यो चाहिँ भेडामारे एरिया हो गाइस, यहाँभन्दा अगाडि चाहिँ भेडा मारे भन्छन्। उनलाई चोक, यो अगाडिको चोक नै भेडामारे हो। खासमा एरिया त भेडामारे भइगयो जसरी पनि होइन, तर जमानामा चाहिँ भेडा मारेको भएर चाहिँ यो चोकको नाम चाहिँ भेडामारे राखिएको भन्नेमा एउटा सुन्नमा आएको छ होइन। हो चाहिँ exact I don't know, but Bhedamare चाहिँ भेडामारे नै हो क्या। यो एरिया चाहिँ भेडा मारेको भएर भेडामारे भनेर प्रख्यात छ। अगाडि चाहिँ चाक्ला छ के, चाक्ला अस्ति पनि मैले भनेको थिएँ यार नयाँ ट्विस्ट निकाल्ने छु भनेर होइन। अब त्यो के निकाल्ने के निकाल्ने भइगयो क्या मलाई होइन। अन्त भेडामारे भइगयो, भेडामारेलाई भेडामारे भनेर भनिहाल्छन्। अन्त चाक्लालाई चाहिँ के चाहिँ भन्ने, अब कस्तो नेगेटिभ सेन्समा जान भएन होइन। नेगेटिभ सेन्समा जाँदा चाहिँ अब युट्युबको टर्म एन्ड कन्डिसनहरू पनि फलो गर्नुपर्ने हुन्छ। तर नेपालीमा चाहिँ जे बोले नि हुन्छ हुन त, तर इङ्ग्लिसमा बोल्दाखेरि चाहिँ अलि कम्युनिटी गाइडलाइनलाई चाहिँ फलो गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि म नेपालीमा पनि बोलिरहेको छैन होइन त्यस्तो अशब्दहरू। बट कहिलेकाहीँ रिस्कको झोकमा चाहिँ बोलिन्छ कि कहिलेकाहीँ गाडी यात्रा गर्दाखेरि मासाला यताउति हिँड्दाखेरि अब होइन नर्मली मासालाहरू यताउति भनिन्छ होइन, त्यो त जसले पनि भन्छ नर्मल कुरा। बाटोमा पानी नआइदिए हुन्थ्यो यार, माथि हेर्दाखेरि पुरा पानी आउला जस्तो देखिन्छ। बाख्रा चरिरहेका छन् यहाँ चाहिँ, मस्तसित नै मैयाले बाख्रा चराइरहेछिन् होइन, देख्न सकिन्छ बाख्रा चरिरहन्, आँप खाँदै बाख्रा चराउँदैछिन् नानी। I hope कि पानी नआइदियोस् भगवान्, किनकि मेरो रेनकोटले थेग्ला जस्तो छैन, किनकि मेरो दुईवटा झोला बोकेको, झोला पुरा रुज्ने होला नि, डकुमेन्टहरू छ होइन। त्यसले गर्दा मलाई बहुत समस्या हुनेछ आजको यात्रा चाहिँ मेरो लागि एकदम दुःखद होला जस्तो लागिरहेको। पानी आइदियो भने रुजिन्छ, छाती पनि दुख्ला यसो गरी गरी होइन। I hope, आशा गरौँ कि पानी चाहिँ नआइदियोस् के, तर उता हेर्दा चाहिँ पुरा पानी आउला जस्तो छ के। बर्बाद बनाउँछ यार पानी आइदियो भने त माया कसम यार। हिले खोला एरियामा प्रवेश गरिसकेका छौँ होइन। यो एरियालाई चाहिँ हिले खोला भन्छन्, किनकि पहिला चाहिँ यहाँ बाटोमा चाहिँ खोलो पर्ने भएर होइन, लास्ट हिलो भएको कारणले गर्दाखेरि यहाँ चाहिँ हिले खोला भनिएको हो होइन। देख्न सकिन्छ कस्तरी बाटो बनायो यार, यस्तो रिस्क लिएर यार घर यार, त्यो त जान्छ है यति पानी आयो धेरै आयो भने त यार। हो यो एरियालाई चाहिँ हिले खोला भन्थ्यो कि यहाँ पहिला यस्तो थियो नि त, यो बाटो पिच भएर माथि हो, नै भने यहाँ प्रायः जसो बाइक साइक हुत्ताइदिन्थ्यो कि खोला तल फालिदिन्थ्यो कि बाइक यो खोलाले पहिला चाहिँ। अहिले चाहिँ नियन्त्रण हुने नि भयो जसरी पनि होइन, विकास भइरह होइन। अहिले चाहिँ यो भर्खर बनाएको बाटो हो, तर अगाडि चाहिँ खासै यो बाटो राम्रो बने जस्तो मैले चाहिँ महसुस गर्दैन, किनकि खाल्टा परिसकेको क्या आजभोलि नै। एक वर्ष नहुँदै, एक वर्ष के भने 2 महिना नहुँदै खाल्टा पऱ्यो भनेपछि यो बाटो कस्तो गुणस्तरको होला त्यो चाहिँ आफै आकलन गर्न सक्छौँ कि हामी सबैले चाहिँ। त्यहाँबाट चाहिँ कस्तो मजाले तराईको एरिया देखिएको छ क्या, टक्क माथि बादल लाखा होइन, अरू चाहिँ छक्क मौसम चाहिँ बवाल देखियो क्या, यस्तो सुन्दर भ्यू देखियो क्या। बाणगङ्गा नदी पनि छक्क देखिएको छ होइन। यहाँबाट जगदीशपुर ताल पनि हामीले देख्न सक्छौँ राम्रोसँग। बवाल कसम होइन, पहाडमा यात्रा गर्दा मजै बेग्लै छ के, हरेक दूर दराजसम्म देखिन्छ। कहिलेकाहीँ जनावरहरू पनि देखिन्छ, जङ्गली जनावरहरू यो एरियामा जङ्गली जनावरहरू हिँडेको पनि देख्छौँ हामीले होइन। कहिले बँदेलहरू देखिन्छ, कहिले बाघहरू पनि देखिन्छ। बाघ पनि मैले एकचोटि देखेको छु राति हाइक्समा आउँदाखेरि होइन, त्यतिखेर सागर र म आउँदाखेरि सन्धिखर्क जाने बेलामा शिवरात्रिको ताका चाहिँ हिँड्दाखेरि चाहिँ बाघ चाहिँ देखेको हो होइन अलि अगाडि। त्यसपछि चाहिँ मैले देखेको छैन। बँदेल चाहिँ मैले धेरै देखेको छु, वन कुखुराहरू भयो, त्यसपछि रातेहरू भयो, यिनीहरू भनेको नर्मल देखिरहेको हुन्छ, स्यालहरू भए यिनीहरू हाम्रो घरतिर पनि देखिन्छ, यो एरियामा पनि देखिरहेको हुन्छ होइन। पहाडतिरको त्यो मजा छ नि घुम्नको, त्यो कोही आउन्न क्या, त्यस्तो मजा, फरक किसिमको अनुभूति हुन्छ क्या। यस्तो स्लो राइडरहरूलाई होइन के फाइदा छ भने होइन, यहाँ एकान्तमा होइन जति हामीले जब गर्दाखेरि मेन्टल प्रेसरहरू पाइरहेका हुन्छौँ नि, यस्तो एकान्तमा यात्रा गर्दा चाहिँ होइन आनन्द बेग्लै सुकुन मिल्छ के। यस्तो पहाडहरूको दृश्य हेर्दाखेरि होइन, यहाँको खानपान, रीतिथिति, वेशभूषा इत्यादिहरूलाई हेर्दाखेरि होइन मन छुट्टै खालको फिलिङ्स आउँछ के, किन यसमा रमाउन नपाएको हामी, टाइम दिन नपाएको जस्तो फिलिङ हुन्छ के। किनकि हामीलाई होइन जब पनि हेर्नुपर्ने छ होइन, मिडल क्लासहरूलाई हामीलाई चाहिँ अलि गाह्रो परिदिन्छ नि त स्ट्रगलहरू गर्न, यताउति गर्दाखेरि हिँड्नलाई पनि बाटो साँघुरो मान्छेलाई ट्याँ ट्याँ पारेर अँडेछहरू।
यताबाट यार सर्टकट जान हुन्थ्यो यार, बाटो कस्तो छ के थाहै भएन कि यार, फेरि बिग्रिएको पऱ्यो भने त माछालाई ठेस पारेको हुन्छ यार। कपिलवस्तुको एरिया चाहिँ बवाल देखिने रहेछ यार यहाँबाट। यस्तो यहाँ आइसकेरी गर्मी सुरु भइहाल्छ हुन्छ कि यहाँबाट उता चाहिँ गर्मी, यता माथि गएपछि कस्तो शीतल मजाको मौसम छ यार। यहाँ तलको वासस्थान पनि होइन, ठाउँ पनि बवाल छ तराई जस्तो ट्याक्क। यो एरियामा चाहिँ कस्तो हाई हाई आएको यार। यहाँबाट चाहिँ बाटो कस्तो छ कुन्नि थाहा भएन कि, त्यही भएर त्यो थाहा नभइकन जान हुन्न यार। अब चाहिँ पत्थरकोट चाहिँ यहाँबाट 7 किलोमिटर, हामी चाहिँ डोटेबाट अगाडि लागिसकेका छौँ होइन। कोन्द्रे खोलो कतिको बढेको कुन्नि आज पानीले, पाहाडतिर त बहुत आएको पानी, यहाँ यो एरियामा पानी आयो कि आएन? ए यत्रो बढ्ने केही पनि बढाएर रहन्छ यार। गाडी बाइकहरू चावडा बाइक छन् यहाँ। केटाहरू स्विमिङ गर्न आएन, कोही भन्दैनन्, कहाँ लुकेछन् र। पिरा पानी नाम चाहिँ कसरी रह्यो भन्ने कुरा एउटा सोच्दाखेरि चाहिँ अचम्मको छ नि। पिरा पानी, पिरो पानी त पक्कै भएर होइन होला, पिरो पानी हुने पनि कसरी हुन्छ र, खुर्सानी नहालिकन पिरो हुने कुरो भएन। तर लोजिक चाहिँ लगाउने नि धेरै कुराहरू चाहिँ होइन नबुझिने छ के। अब पिरा पानी कसरी भयो भन्ने कुरा कन्फ्युज छ होइन मानिसहरूमा, थाहै हुन्न के। अब चाहिँ हामी पत्थरकोट आउनु लाग्यो गाइस। यो चाहिँ ओह्रालो चाहिँ पत्थरकोटको ओह्रालो हो, ट्याक्क यहाँ ओह्रालो छ होइन। ए लास्ट ओह्रालो छ यार, छन भने माछालाई यार स्वात्तै छ कि, त्यस्तो टाइपको ओह्रालो छ कि। गृह जिल्लालाई बाई बाई गर्दै कपिलवस्तुलाई welcome गर्न लागिरहेको छु होइन। अब चाहिँ म चाहिँ भर्खर मात्र कपिलवस्तुमा एन्टर गरिसकेको छु। ल गाइज, हामी चाहिँ अहिले चाहिँ गोर्से चोकमा आइसक्न लागिसकेका छौँ। हाम्रो अगाडि चाहिँ गोर्से चोक रहेको छ, जुनलाई चाहिँ हामीले अर्घाखाँची चोक भनेर पनि चिनिन्छ। म चाहिँ पुरा लिड लाएर होइन गीत सुन्दै हिँडिरहेको छु। कसको सृष्टि वरदान हौ तिमी भन्ने गीत सुनिरहेको छु। देख्न सकिन्छ गोर्से चोक चाहिँ एकदम फोहोर भइरहेको छ होइन। यसलाई चाहिँ सम्बन्धित निकायमा ध्यान दियोस्, सरसफाइ हुनुपर्छ है। मस्त गीत सुन्दै यात्रा गर्दा नै बेग्लै आनन्द चाहिँ छ के। गाइज यहाँ चाहिँ पानी पर्यो, पानी आइरह होइन। मेरो क्यामेराले चाहिँ ल्याङ हाल्ला जस्तो होइन, रुझेर वाटरप्रुफ हो होइन क्यामेरा इन्स्टा, त्यही पनि यार रिस्क चाहिँ लिन हुन्न होइन। तर जतिखेरसम्म हल्का पानी पऱ्यो नि तबसम्म जाऊँ हामी चाहिँ होइन। जहाँ अलि बढी पानी रोकिन्छ बढ्छ नि त्यहाँ चाहिँ हामी बाइक रोकेर चाहिँ क्यामेरालाई चाहिँ सेभ गर्नुपर्ने हुन्छ। पानी चाहिँ परेको है, मस्त पानी परिरह, मसिनो पानी परिरहेको, तर पनि बाटो चाहिँ एकदम ठिक छ। गाइजहरूलाई कतिको नलेज छ होइन, हरियाणी गीत जुन इन्डियाको हरियाणी गीत छ नि, मायाको मजा चाहिँ बेग्लै आउँछ के। मैले चाहिँ अहिले इयरफोनमा होइन हरियाणी गीत सुन्दै गइरहेको, ग्याङ्स्टर टाइपको होइन, यस्तो भाइब चाहिँ यस्तो मजाको भाइब आउँछ नि होइन सुन्नलाई, मजा चाहिँ मजा आउँछ कि यात्रा गर्दा चाहिँ थाहै हुन्न कि यात्रा कटेको कति बेला कहाँ पुग्यो भने थाहा हुन्न कि। म चाहिँ कहिले पनि एउटा आइसकेको छ नि थाहा छैन कि म कति छिटो आइरहेको भन्ने कुरा, जम्मा 60 स्पिड आएको क्या म, धेरै पनि आएन। त भाइब चाहिँ बवाल आउँछ कि हरियाणी गीतको चाहिँ, किनकि म चाहिँ इन्डिया बसेँ नि त 12 वर्ष, त्यसले गर्दा नि होला मलाई चाहिँ हरियाणा गीत चाहिँ लास्ट मनपर्छ। हरियाणा गीत भयो, पन्जाबी गीत भयो, गुजरातीहरू होइन, गुजराती हल्का बुझिन्न तर पनि हरियाणा गीत चाहिँ मैले मजाले बुझ्छु क्या। म चाहिँ अब रेनकोट लगाउनु पर्ने हुन्छ यार अगाडि गएर यार, अगाडि गएर प्रतिशाला यहाँ रोक्नुपर्ने हुन्छ गाइज। म चाहिँ लास्ट अब चाहिँ हल्का स्पिड कुदाउनु पर्ने हुन्छ, नै जिन्दगीमा चिल मजा लिन सकिन्न नि के राइड गर्ने त नि यार गाइज। अगाडि चाहिँ यार हामी चाहिँ उ गर्नेछौँ गाइज। पानी आएको थियो होइन, मैले चाहिँ कहिले बनगाईमा रोकेँ, कहिले बनगाई एउटा बिजोग पानी आएको थियो र मैले 4 नम्बर रोलतिरसम्म चाहिँ बिना क्यामेरा चाहिँ राइड गरेँ होइन। यहाँ चाहिँ पानी बिदो भयो, त्यसपछि चाहिँ मैले चाहिँ भर्खर क्यामेरालाई माउन्टमा हेलमेटमा उ गरेँ होइन, जोडेँ। त्यसपछि यात्रा चाहिँ हामीले सुरु गरेका छौँ फेरि पनि पुनः। पिपरा साइडमा चाहिँ छाडा चौपायालाई व्यवस्थापन गर्नको लागि चाहिँ एउटा ठाउँ बनाइदिएको रहेछ होइन अगाडि। अनि त्यसपछि चाहिँ मान्छे खटाएर आएछ क्या 3-4 जना चराउनको लागि। मान्छेहरूले भनौँ बिहान छोडिदिने, दिनभरि चराउने, अनि बेलुकी भएपछि लिएर जाँदा रहेछन्। अनि यहाँ चाहिँ एक अलिकति जाँदैछन् यी छाडा चौपायाहरू होइन। अनि अलिकति गइसके पनि होलान् सायद, हेरौँ अगाडि के हुन्छ थाहा हुन्छ नि त अहिले एकछिनपछि। हनुमानको टोली पुरा यहाँ छ है, यति छेउमा जानु त भागिहाल्छ नि अरू त।
हान्छ कि भनेर त उसलाई नि त ज्यानको माया छ नि त। मैले ट्राई चेक गरेको के भाग्ने रहेछन् कि नै भनेर, तर भागेँ मैले होइन। मैले चाहिँ प्रायः जसो यो एरियामा चाहिँ बाइक बहुत कुदाउँछु क्या, मजा आउँछ क्या। एक्सिलेटर आफै हातले होइन आफै बढ्छ क्या, ब्रुम ब्रुम। त्यहाँदेखि वनमेथी चाहिँ लास्ट छ क्या यता चाहिँ जङ्गलमा। गाइज यहाँ चाहिँ बर्मा चोक मेरो ऋषि पाण्डे घर हो यता होइन। केटालाई फोन गरेको यता अगाडि छु भन्दैछ, गरे कता छ यार। वड कार्यालय अगाडि गएर तेर्सो सिधै जाने पुलतिर जाने बाटो भनेपछि सायद अझै अगाडि हुनुपर्ने हो, कता हो भन्ने कुरा हो एक्ज्याक्ट। मैले त्यसको बाइक देखिन्थ्यो र पत्ता लगाउनु नि त, बाइक देखेँ त हो नै हो नि त यार। बुढाबुढी मस्त घुमेछन् जे होस्। म चाहिँ बाई मिस्टेक चाहिँ अति यति किन अगाडि आएको छु कि ऋषिले भनेको लोकेसन हो नि त। म फेरि ऋषिलाई भेट्नको लागि चाहिँ उसले भनेअनुसारको लोकेसनतिर चाहिँ जाँदैछु होइन। अब हेर्दै जाऊँ, भेटिएला। किन यता आएको रहेछ यो मान्छे यार। यहाँ यो बाटो छिर्ने हो कि हो, यो यहाँबाट चाहिँ म छिर्न पर्ने रहेछ अघि न भनेपछि त्यसले भनेअनुसार यहाँ यता किन आएन यार यिनीहरू यार। उहाँ पुरा। यहाँ किन र? Hello hello hello, हँ?
ठेला ठेला हिँड के हिँड्न अब तँलाई आप साप के ल्याइस्?
के नठेला नि र? त्यही आम ल्याएको थिएँ, त्यही सम्झेको मलाई फोन गरेको।
हो त्यही त, अहिले तँलाई घर आइज न, हामी त हिँड्ने हो कि आइज भर्खर निस्क्यो।
ल हिँड। त्यो त म मेसै पाएन क्या बाटो कता भनेर। के भयो धेरै नगर आउने तेरो हिँड जाऊँ भनेको।
डुग्रा चाहिँ एउटा यहीँ राखेर त्यहाँ झोलामा कति दुई चारवटा हिँड्छस् म त्यति चाहिँ।
तिम्रो कतिजना हो त्यहाँ? कतिजना हौ?
ए सुन सुन दाइ, म त त्यो आप यो म दाइ मजा गरेको होइन, कसम त यो सबै हाम्रो लागि होइन त घर चाहिँ यो छोड भने आइज आउँछ भनेको। त्यो होइन नबसै गरेर छोडिदिए फेरि यो आप
म फेरि सिधै जाऊँ।
होइन यार, त्यसै फेरि उयो त्यो झोला फेरि त्यो छ यो आँपको यार, अब कहाँ बस्ने फेरि म अब?
यहाँ बस्न त नभए उति यता आइन्छ कर, हिँड्दै दुर्दै हिँड्न त।
अनि कहाँ जानु त?
दुई महिनाहरू आउँछन्।
अघि जाँदै नि त म
कहाँ जाँदै गरो हो र?
म चाहिँ भर्खर ऋषि पाण्डे मेरो साथीलाई भेटेर चाहिँ म फेरि यसको घरतिर जाँदैछु अङ्कल आन्टीलाई भेट्नको लागि। आफ्टर लङ टाइमपछि चाहिँ हामी भेटेर पानीपुरी चाटहरू खाइयो होइन। अब चाहिँ म चाहिँ यहाँबाट हाम्रो कल्पना मिसलाई म्याङ्गो ल्याइदिनु है भन्दै थिइन्, त्यही भएर म्याङ्गो ल्याइदिएको। यसो लगेर दिनु पर्ला दुई चार पिस अनि होइन, धेरै त लिएर आएन, त्यही पनि दुई चारवटा भए पनि चाख्न हुन्छ नि त भनेर लिएर आएको छु। बाहिर बसेर निस्क है भनेर म चाहिँ जाँदैछु। अब हेरौँ, घरमा कोही छैनन् भन्ने कुरा आएछ, फेरि झ्याउ हुन्छ नि त त्यसै जान यार। भाइले चाहिँ पुरा मोबाइल माथि भनेर चलाएर गरिराख्नु भ्लगिङ चाहिँ होइन, साइक्लिङबाट। मेरो चाहिँ यस्तो क्यामेरा देख्दाखेरि केटाहरू पुरा सक भइरहन् कि होइन। कतानिर हो नि यार कल्पना कपिलहरू घर यार, मैले अलि मेसो पाएन क्या अझ यार। एकचोटि त अस्ति नै आएको। नमस्ते, आऊ क्या लिन। चाहिँ अब बुटोलतर्फ प्रस्थान गर्छु। यसै चाहिँ ऋषिको घर चाहिँ अङ्कल आन्टीलाई चाहिँ भेटेर हाई हेलो गरेर चाहिँ म चाहिँ बुटोलतिर चाहिँ जानेछु होइन। आन्टी नमस्कार, अङ्कल खै? म यहाँ आएको थिएँ, पर ऋषिसित भेट भएको थियो, त्यहाँबाट यसो बसेर जाऊँ भनेर के। म चाहिँ ऋषिको घर थोरै होइन, थोरै भए पनि सबैलाई चखाऊँ भनेर आँप र नस्पाती छोडेर चाहिँ म चाहिँ अब बुटोलतर्फ लागेँ गाइस। म चाहिँ अब बर्मा चोक आइसकेँ होइन। अब यहाँबाट चाहिँ म बुटोल घर निस्किन पर्छ होइन। आज चाहिँ नगई नहुने हो।
म चाहिँ तिनु खोलाको मेन पुलको एरिया छोडेर भन्दा पनि यताबाट जान्छु कि, यो चाहिँ सर्टकट छ नि त, मलाई केही न केही राहत हुन्छ यताबाट गएपछि 2-4 किलोमिटर भए पनि तेल खपत हुन्छ क्या। अहिले चाहिँ हामी यो भित्री बाटोबाट छिरिन्छ, जितगढीबाट होइन, जितगढीको बाटो यो। खाल्टा जोगाउन कोसिस गर्दा गर्दा हिला गइन्छ जसरी पनि, जति गरे नि गइन्छ गइन्छ खाल्टा त। यहाँ चाहिँ पवन चाट पसलमा पनि मैले सामान छोडिदिन थालेँ। हिजो साथीले यार मलाई डल्ले खुर्सानी ल्याइदेऊ है भन्दै थियो होइन, थोरै भए पनि ल्याइदेऊ पङ्कजलाई मैले डल्ले खुर्सानी होइन, धेरै त थिएन होइन, थोरै थियो, तर त्यो सम्झेर मैले चाहिँ साथीहरूको लागि थोरै होइन, चखाउनको लागि थोरै भए पनि लिएर आएको छु। तिम्रो सामान ल्याइदेऊ के? थोरै अनि सामान ल्याइदेऊ मलाई, ल्याइदिएनौ भन्नु रे सम्झेर। ल। नमस्कार। यहाँ चाहिँ अङ्कलको सामान छ के। हजुर, आँप नसपाती यता दिथोत्तरै गाउँको। म हिजो गएको थिएँ, अहिले फर्किँदै पस्दै पस्दै सबैको सामान छोड्दै छोड्दै आएको के। त्यही भन्नुहुन्थ्यो। ल अङ्कल निस्केँ म, हतार छ यसो। ल ए ल हुन्छ अङ्कल, टाइम मिलाएर आउँछु म। चाहिँ एकदम शीतल छ होइन, साँझको मौसम भएर होला, साँझको मौसम भएर होला होइन, शीतल चाहिँ शीतल छ क्या। दिउँसो चाहिँ पानी चाहिँ आएको रहेछ आउनुलाई। खेतीयोग्य जमिनभरि पुरा प्लटिङले चाहिँ भ्या यार, तराई एरियामा त यार कसम यार। नेपालको बाटो गाइस देख्न सक्नुहुन्छ, खाल्डै खाल्डा। फाइनल्ली चाहिँ म चाहिँ घर आइपुगेको छु होइन। देख्न सक्नुहुन्छ डगीले यहाँ म एक दुई दिन नभएको कारणले कसो गरे। ए फेरि फेरि फेरि
गाइस भर्खर मात्र घर आएर होइन खाना खाइयो, भात खाइयो, अब चाहिँ आराम गर्न लागिरहेको छु। म लास्ट शरीर दुखेर यो भाग दुखेर होइन। आज के के भयो भन्दा पानीले रोजियो एउटा, ऋषिलाई भेट्यो होइन, ऋषिको बुढी ऋषि सब फ्यामिलीहरूसँग भेटियो होइन। अनि टेक्रा जङ्गललाई बाबाले पठाइदिएको सामानहरू पनि दिएर आइयो होइन। लास्ट थकी लागेको छ, अरू केही छैन गाइस। यति भन्दै आजको भ्लगलाई म यहीँ अन्त्य गर्न चाहन्छु र छिटै नै नयाँ भ्लग हजुरहरू माझ ल्याउने बाचा गर्दै आजको लागि यति भन्दै good night, sweet dream, take care, bye bye.